म धनप्रसाद पोखरेल, प्रमुख प्रशासकीय अधिकृत, ढोरपाटन नगरपालिका, बुर्तिबाङ बागलुङ। म यहाँ करिब करिब 3 वर्षदेखि त प्रमुख प्रशासकीय अधिकृतकै रूपमा यो ढोरपाटन नगरपालिकामा रहेको र यसभन्दा अगाडि पनि म यहाँ चाहिँ नि म शिक्षा सेवामा थिएँ। विद्यालय निरीक्षकको नाताबाट मेरो बागलुङ बजार को क्षेत्र र अनि यो दुर्गमको हिसाबबाट एउटा यो क्षेत्रमा पनि बसेर यो करिब करिब यहाँका बस्तीहरू, भूगोलहरू, यहाँका म 68वटा स्कुलहरू यसभन्दा अगाडि पनि घुमिसकेको अनुभव भएको कुरा हो। अनि यो अहिलेको प्राकृतिक किसिमबाट अहिले यो विपत्तिहरू हाम्रो पटक पटक यसरी परिरहेका छन् र अनि जोखिमको हिसाबबाट हेर्दाखेरि यहाँको चाहिँ नि अहिले विशेष गरी चारवटै पालिकाहरू निसीखोला अनि तमान खोला, ढोरपाटन, बडीघाट, तटीय नदीको तटीय क्षेत्रमा यी चारवटा चाहिँ नि पालिकाहरूको बस्ती चाहिँ बाक्लो छ र कुनै पनि बेला अब यो नदी किनार भएको हुनाले असाध्यै जोखिम छ। अनि हाम्रा हिजोका बुढा पुरानाहरूले भनेको उखान अनुसार नि भिरको डिल र खोलाको तिर कहिल्यै विश्वास नगर्नु है भनेर उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। त्यस्तै उसमा चाहिँ यहाँ रहेको छ। अहिलेको जुन यो सदरमुकाम बुर्तिबाङ अब यो चाहिँ नि हाम्रो बागलुङको पश्चिमको एकदमै व्यावसायिक केन्द्र हो। यो पनि कुनै पनि बेला जोखिमयुक्त छ भनेर हामीले पटक पटक भन्ने गर्थ्यौँ र अहिले हिजो मात्रै 77 भदौ 17 गते जुन ठाउँमा ढोरपाटन नगरपालिकाको वडा नम्बर 9 मा जुन पहिरो गयो र त्यो पहिरोले जुन जुन सोर्दै लिएर आयो र जति पनि त्यहाँका मानवीय क्षति, हाम्रो भौतिक क्षतिहरू जति भए त्यसलाई हामीले पूर्व आकलन नगरिएको अवस्था हो। र त्यहाँको भूगोल हेर्दाखेरि अहिले यो पृथ्वी उत्पत्ति भएर मानव बस्ती बसेदेखि त त्यस्तो ऊ चाहिँ नि यस्तो बाढी आएको थिएन, तर अकल्पनीय रूपमा आएर त्यो खोलाको दायाँ बायाँको सबै एरिया त्यो खोलाले चाहिँ सोर्दै धन्नै चाहिँ हिउँदमा जम्मा 2 पानी घट्ट हुने, अहिले मैले त्यो पानीको साइजलाई अहिले नापेर भन्न सकिनँ, 2 घट्ट पानी हुने खोलो हो। तर त्यो खोलाले अहिले यति ठुलो चाहिँ ल्याएको छ कि हाम्रा एक तले घरभन्दा ठुला ठुला ढुङ्गाहरू पल्टाउँदै दायाँ बायाँ चाहिँ काट्दै यसको बेग चाहिँ वडा नम्बर 5 मा आएर मात्रै यो थुपारिने र थामिने गरेको छ। त्यसले गर्दा हाम्रो अहिले 40वटा घर पूर्ण क्षति कहाँ अवशेष थिए भन्ने नै थाहा भएन। अनि बाँकी 90वटा घरलाई आंशिक क्षति बनाएको, मानिसहरू त्यहाँ बस्न नसक्ने अवस्थामा पुर्याएको छ। पशु वस्तुहरूको कति क्षति भयो त्यसको यकिनै अहिलेसम्म आउन सकेको छैन। हाम्रा 3वटा झुलुङ्गे पुलहरू लगेको छ, 2टा स्कुलहरू, एउटा स्कुलको अवशेष नै राखेन जनचेतनाको र अर्को सरस्वती आवीको भवन मात्रै छ। अब त्यो भवनलाई पनि प्रयोग गर्न सकिने अवस्थामा छैन, नदीले आधा काटेर लैसकेको अवस्थामा रहेको छ। अनि हाम्रा 11वटा स्थानीय लघु जलविद्युत आयोजनाहरूलाई पनि क्षति पुर्याएको छ। कतिपयको पुरै ध्वस्त नै बनाएको छ भने कतिपयका कुलाहरू जस्तै अब यहीँ हाम्रै सदरमुकामको पनि यो जुन लघु जलविद्युत थियो यिनका कुलाका मुहानहरू सबै लगेको छ र त्यसले गर्दाखेरि विद्युतको कारणले गर्दाखेरि टावरमा बत्ती प्रवाहमा रोकिएर टेलिफोन पनि अवरुद्ध भएको छ। अझै यसलाई बनाउन हामीलाई 10-12 दिन लाग्ने स्थिति छ र केन्द्रीय प्रसारणको लागि छिटो जोड दिनु पर्यो भनेर हामीले यहाँ अहिले भर्खरै कार्यालय स्थापना भएको छ। उहाँहरूले 1-2 दिनमा गर्छौँ भन्ने आश्वासन दिनुभएको छ, त्यो प्रतीक्षामा छौँ। त्यस पछाडि हाम्रा 10वटा यस्ता काठे पुलहरू चाहिँ बगाएको छ अनि 8वटा सिमेन्टेड ती फड्के पुलहरू त्यस्ता बगाएको छ र 1000 भन्दा माथि चाहिँ नि हजारौँ रोपनीभन्दा माथिको चाहिँ नि खेतीयोग्य जो नदी किनारको चाहिँ नि खेतीयोग्य खेतबारी थियो त्यो सबै लगेको छ। अनि प्रमुख अहिले ओझेलमा परे जस्तो छ। अहिले हामीले मानवका घर बस्ती मात्रै हेरेका छौँ। सबैभन्दा महत्त्वपूर्ण राष्ट्रिय सम्पदाभित्रै रहेको देशको एउटा मात्रै शिकार आरक्ष ढोरपाटन शिकार आरक्षमा पुग्नको लागि जुन कपिलवस्तुको सालझुन्डीबाट ढोरपाटनको जुन सालझुन्डी कपिलवस्तु राजमार्ग हो त्यसको झन्डै 20 किलोमिटर बाटो चाहिँ नि नदीले चाहिँ हिजो कटान गरेको छ। त्यसमा मेरो प्रारम्भिक मेरो अनुमान हो, म टेक्निकल मान्छे त होइन, मैले 15 देखि 20 करोडसम्मको चाहिँ नि त्यो बाटो त्यो पूर्ववत अवस्थामा पुर्याउनको लागि त्यति खर्च हुन्छ जस्तो लागिरहेको छ। खोलाले यतिसम्म हानेको छ कि त्यो बाटो लगेर पनि भित्तामा गएर पहरामा ठोकिएर खोलो चाहिँ फर्किएको अवस्था छ। राजमार्गलाई पुरै नै ध्वस्त बनाइसकेको छ। र अब हाम्रो चाहिँ पहिलो नगरपालिकाको पहिलो प्राथमिकता भनेकै अब त्यसरी पीडित चाहिँ जसका घर बाढीले बगायो ती पीडित व्यक्तिहरूलाई राहत र तिनको चाहिँ नि अस्थायी बसोबासको व्यवस्थापन र पहिलो प्राथमिकता मोटर बाटोको छ। किनकि अब हाम्रो चाहिँ अब असोज लागेपछि आन्तरिक पर्यटकहरू असाध्यै धेरै चाहिँ ढोरपाटन एरियामा जानको लागि आन्तरिक पर्यटकहरू आउँथे। दिनका 50-60वटा यो पिकअप गाडीहरू, स्कर्पियो गाडीहरू त्यहाँसम्म पुग्ने, अवलोकन गर्ने, त्यस जानको त्यस्तो महत्त्वपूर्ण ठाउँमा हाम्रो राजमार्ग नै अवरुद्ध भएको हुनाले धेरै चाहिँ नि क्षति पुगेको छ। अझै आन्तरिक रूपमा धेरै चाहिँ कति क्षति पुग्यो भनेर अझ पुनः विवरणहरू आउनै बाँकी रहेको अवस्था छ।
त्यो सालझन्डी ढोरपाटन सडक खण्डमा नगरपालिकाले पनि लगानी गरिरहेको थियो र यो संसद विकास कोषको तर्फबाट पनि लगानी भएको थियो। यसको अवस्था चाहिँ के थियो, कति खर्च भएको थियो र आगामी योजना के थियो?
त्यसमा विशेष गरी हाम्रो त यो सडकमा नगरपालिकाको आधा बजेटै यही सडकमा जान्छ। गत साल पनि हामीले प्रत्येक वर्ष 15-20 लाख भनेको हाम्रो त्यो बाटो स्तरीकरण गर्न खाल्टा पूर्ण नगरपालिकाबाट खर्च भइरहेको अवस्था हो। अब गत साल त हामीले अझ ट्याक्सी पुर्याउने भनेर हाम्रो ढोरपाटन नगरपालिकाबाट पनि 15-16 लाख खर्च गरियो। अनि सांसद विकास साझेदारी कार्यक्रमबाट यहाँ हाम्रो 5वटा बाटोको कार्यक्रम थियो। 5वटा बाटोको कार्यक्रममा दुईवटा बाटा, एउटा गुजा सिलगुम भनेको वडा नम्बर 3 मा बाहिरको ट्र्याक थियो एउटा, अनि एउटा यो वडा नम्बर 5 को नाथुरी मोटर बाटो भन्नेमा 50 लाख गरेर 1 करोड रुपियाँ बाहिर थियो, बाँकी 1.5 करोड रुपियाँ हाम्रो यो जिरोबाट सहीखोलासम्म 50 लाख, सहीखोलाबाट सेराबाङसम्म 50 लाख, अनि सेराबाङबाट ढोरपाटनसम्म 50 लाख गरेर ठ्याक्कै 1.5 करोड रुपियाँ चाहिँ अहिले हाम्रो चाहिँ बाटो स्तरीकरण गर्नमा खर्च भएको र त्यसमा ढोरपाटन नगरपालिकाले यही असारको 26 गते भुक्तानी दिएको र भर्खरै चाहिँ नि सम्पन्न भएको र अहिले पनि साल झुन्डीले चाहिँ त्यहाँ चाहिँ नि वालहरू उठाउने, हिमपाइपहरू राख्ने, त्यसको पनि मेरो विचारमा लाग्छ मलाई त अरूको बाटोबाट ठ्याक्कै एकिन भन करोडभन्दा माथिको ठेक्कापट्टा भइरहेको र त्यो बाटोमा वर्षै पछि करोड जति चाहिँ नि लगानी भइरहेको बाटो हो। अब यसमा छिटै नै 1-2 वर्षभित्रै पिच हुने तयारी अवस्थामा रहेको बाटो सम्भवतः 7 किलोमिटर जति पुरै रहेको छ। बाँकी चाहिँ नि बाटोलाई चाहिँ नि खण्ड खण्डमा चाहिँ नि नदीले हानेर अहिले पुरै अवरुद्ध चाहिँ नि भएको छ र मान्छेहरू जानलाई पनि अब खर समाएर पाखाबाट जानुपर्ने अवस्था छ। यातायात चाहिँ बुर्तिबाङबाट 7 किलोमिटरभन्दा माथि जान सक्दैन, जबकि ढोरपाटनसम्म पुग्नको लागि 38 किलोमिटर हो। यो बाटो सबै चाहिँ अवरुद्ध भएको अवस्था छ।
अब त्यहाँका कृषकहरू खास गरी उत्पादनको हिसाबले त्यो आलुको पकेट क्षेत्र एकदमै धेरै आलु हुने क्षेत्र र अब त्यो बाटो अवरुद्ध भइसकेपछि त्यसको विकल्प के होला, नगरपालिकाले अब के गर्ने सोच बनाउला अथवा अहिले त्यो सोच बनाइसक्ने बेला पनि भइसकेका छैन। यद्यपि तपाईँहरू केही गर्ने केही सोच्दै हुनुहुन्छ?
हामी त पहिलो त अब हामीले जसरी भए पनि अब नदीको बहाव 1-2 दिनमा घट्ला। अब अहिले नदी किनारबाट भए पनि अस्थायी चाहिँ नि हामीले चाहिँ बाटो बनाएर भए पनि अब ढोरपाटन पुर्याउनै पर्छ। हजुरले भने जस्तै ठ्याक्कै अबको यो सिजन भनेको अब 1-2 दिनमा आलु खन्ने बेला हो। अब त्यहाँबाट चाहिँ नि अब हजारौँ टन चाहिँ नि आलु चाहिँ नि झर्छ। अब त्यो सबै अहिले चाहिँ नि अवरुद्धको अवस्थामा छ। नगरपालिकाको पहिलो चाहिँ नि प्राथमिकता भनेको राहत, तिनीहरूलाई अस्थायी बसोबास र त्यस पछाडि बाटोको ट्र्याक खोल्ने नै पहिलो प्राथमिकतामा पर्छ।
अब अलिकति फरक प्रसङ्ग फेरि यहीँ विपदतिर आउँ। अब विपदको चाहिँ समाधान गर्नका लागि अथवा अब यो विपदपछिको उद्धार, अहिले त अब उद्धार नै महत्त्वपूर्ण कुरा छ, अहिले उद्धारै चलिरहेको छ। अब उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्नका लागि र राहत वितरण गर्नका लागि नगरपालिकाले चाहिँ के गर्दैछ, खास गरी समन्वय र अरू सङ्घ संस्थाहरूलाई चाहिँ आग्रह कसरी गर्दैछ?
अब हामीले तुरुन्तै अहिले हामी त उहाँहरूलाई अहिले मेयर साहब, उपमेयर साहब हामी सबै चाहिँ नि त्यही घटनास्थलतिर त्यतैतिर जानमा तयारी छौँ। अब सम्भवतः हामी आज या भोलिभित्र चाहिँ विपद व्यवस्थापन समितिको बैठक बसेर अब यसलाई चाहिँ नि यो उद्धार कार्यलाई, राहत वितरण कार्यलाई एकद्वार प्रणालीबाट लैजानुपर्छ भन्ने हामीलाई लागेको छ र हामी त्यही अनुसारै हामी अगाडि बढ्छौँ। धेरै चाहिँ नि हाम्रो दाताहरू आउनुभएको छ, धेरैले सहयोग गर्न इच्छा व्यक्त गर्नुभएको छ, धेरै फोन सम्पर्कमा हुनुहुन्छ, कसरी गर्ने हो, के छ तपाईँहरूको भनेर राय माग्नुभएको छ। हामी एकद्वारबाटै जान्छौँ, तपाईँहरूले सहयोग गर्नुहोस्, विपदको बेला हो भनेर हामीले उहाँहरूलाई यसरी उहाँहरूप्रति रिक्वेस्ट गरेका छौँ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद।